विश्वचर्चित फुटबल खेलाडी लियोनल मेस्सीको जीवनशैली कस्तो होला, उनी फिट रहन के खान्छन् र के गर्छन् भन्ने धेरैका लागि चासोको विषय हो। मेस्सी एकदमै साधारण जीवन बिताउँछन्। खेल नभएको समयमा उनको दैनिकी लगभग एकै किसिमको कामहरू गरेर बित्छ। उनी आफ्ना बच्चाहरूलाई स्कुल लैजाने र ल्याउने काम गर्छन्। फुर्सदको समयमा घरमा श्रीमतीलाई काम सघाउँछन् र खाना पनि पकाउने गर्छन्। उनी धेरै समय परिवारसँग बिताउँछन्। मेस्सी हरेक दिन बिहान 6 बजे उठ्छन्। उनी सन् 2014 देखि इटालियन पोषणविद जुलियानो पोजरको आहार निर्देशन अनुसार खाना खान्छन्। बिहानको खाजामा उनी ताजा फलफूल र तरकारीका साथै केही टोस्टर केसरीको जुस खान्छन्। उनी प्रशस्त मात्रामा पानी पिउने गर्छन्। उनी बिहानको खानामा सुप र सलादहरू खान्छन्। उनी साँझको खानामा ब्राउन राइस र टुना खान मन पराउँछन्। उनी हप्तामा 5 दिन वर्कआउट गर्छन्। उनी आफ्नो खुट्टाको मांसपेशी बलियो बनाउन हर्डल हप र स्प्लिट स्क्वाट्स गर्छन्। त्यसका साथै उनी pillar bridge front lunge, hamstring stretch र पिलर स्किप पनि गर्छन्। आफ्नो गतिलाई बढाउन, खुट्टाको मांसपेशीहरू निर्माण गर्न उनी पिलर स्किपहरू, स्क्वाटहरू र डोरीहरूबाट हाम फाल्छन्। वर्कआउट गरेपछि उनी पानी पिउँछन् र चिसो हुन 5 देखि 10 मिनेट जगिङ गर्छन्। उनले हप्तामा कम्तीमा 5 दिन यो दिनचर्या पछ्याउँछन्। दिउँसोको खाना खाएर उनी केही बेर सुत्छन्। केही समय पहिलेसम्म मेस्सीले पिज्जा, रेडमिट र कोल्ड ड्रिङ्क्सहरू खाने गर्थे, तर सन् 2018 को वर्ल्ड कपपछि उनी खेलको समयमा शाकाहारी खानेकुरा मात्रै खान्छन्। उनी सकेसम्म बाहिर पार्टीहरूमा जाँदैनन्। उनी आफ्ना छोराहरूसँग फुटबल खेल्छन्, घरका कुकुरहरूसँग रमाइरहेका हुन्छन्। उनी हरेक साँझको खाना आफ्नै परिवारसँग खान मन पराउँछन्। उनी निकै साधारण जीवन जिउँछन्।